नमस्ते, आज हामी नशारोग छलफल कार्यक्रममा अर्को एउटा नशारोग जसलाई मायोप्याथी भनिन्छ, अर्थात् मांसपेशीको रोग भनेर पनि चिनिन्छ, त्यसको बारेमा छलफल गर्दैछौँ। हुन त यो धेरै कम मानिसमा यो रोग लाग्ने गर्छ, तर लाग्ने मानिसहरू यस रोगबाट धेरै नै पीडित हुने, धेरै नै अपाङ्ग बनाउने खालको यो रोग भएकोले यसको बारेमा जानकारी राख्न धेरै नै जरुरी हुन्छ। सो आज हामी यसको छलफलमा जुटेका छौँ। मायोप्याथी, जसलाई चाहिँ मांसपेशीको रोग पनि भनिन्छ। अब सरासरी यदि हामी हेऱ्यौँ भने हाम्रो मांसपेशी, जस्तो यो खुट्टाको मांसपेशी हो, यो साप्रो हो हाम्रो। सो खुट्टाको मांसपेशीले हामीलाई हिँड्न मद्दत गर्छ, एक ठाउँबाट अर्को ठाउँमा सर्न मद्दत गर्छ। हातको मांसपेशीले लेख्न, खाना खान, खाना मुछ्न सबै मद्दत गर्छ। तर यो सर्नलाई, लेख्नलाई यो मांसपेशी मात्रै खुम्चेर चाहिँ यो गर्न सक्दैन। यो मांसपेशी खुम्चिनलाई हाम्रो मस्तिष्क, हाम्रो मेरुदण्ड सबै काम गर्नुपर्छ। सो यसको यदि हामीले हेऱ्यौँ भने कसरी यो काम हुन्छ भन्दाखेरि यो ब्रेनमा हाम्रो यो ब्रेनको एउटा भाग हो जसलाई मोटर एरिया भनिन्छ र यो एरियामा हामी सोच्ने गर्छौँ, यसलाई प्रिफ्रन्टल लोब भन्छ। सो यो एरियाबाट यहाँ कमान्ड जान्छ कि यो खुट्टा अगाडि सार्नु पर्यो र यो एरियाले मेरुदण्ड थ्रु चाहिँ नसा पठाउँछ र यो मेरुदण्डबाट अर्को नसा निस्किन्छ, यो चाहिँ मांसपेशीसम्म गएको हुन्छ। सो यहाँबाट चाहिँ अर्डर आउँछ, कमान्ड आउँछ र यो नसा जुन मेरुदण्डमा छ यो नसामा यहाँबाट मस्तिष्कबाट कमान्ड आउने गर्छ र यो नसाले चाहिँ यो मासुलाई, मांसपेशीलाई कमान्ड दिन्छ र मांसपेशी खुम्चिने गर्छ र हामी हाम्रो चाल र हाम्रो मुभमेन्ट र हामी एक ठाउँबाट अर्को ठाउँमा चाहिँ आफ्नो हात गोडा या जिउलाई सार्न सक्छौँ। सो यो कुनै पनि यो मस्तिष्कदेखि लिएर मेरुदण्डदेखि लिएर यो नर्भ या मांसपेशी कहीँ पनि समस्या भयो भने मांसपेशीमा कमजोरी आउँछ र त्यो हामीले नशारोग छलफलको अन्य शीर्षकहरूमा हामी हेरिसकेका छौँ। मेरुदण्डमा चोटपटक लागोस् या मेरुदण्डको कुनै रोग लागोस् या मस्तिष्कमा कुनै रोग लाग्यो भने पनि यो चाहिँ मांसपेशी ठिक भएर पनि खुट्टा सार्न हामी सक्दैनौँ, कमजोरी आउँछ, प्यारालाइसिस आउँछ। अब यो सबै ठिक छ, मानौ यो नसा चाहिँ मस्तिष्कबाट मेरुदण्डसम्म आउने नसा जसलाई युएमएन यानि अप्पर मोटर नर्भ पनि भनिन्छ र मेरुदण्डबाट जाने यो जुन नसा छ ब्लू कलरमा देखाइएको छ, निलो कलरमा यो नसा, यो नसा ठिक छ, यो नसा ठिक छ, यो दुईटै नसा ठिक छ, मस्तिष्क पनि ठिक छ, तर यो मांसपेशी चाहिँ ठिक छैन भने पनि मान्छे हिँड्न सक्दैन, त्यसलाई मायोप्याथी भनिन्छ। सो यो यसको बारेमा हामी धेरै सल्लाह गरिसकेका छौँ। आज हामी यो मसल मांसपेशीमै रोग लागेको कारणले जुन प्यारालाइसिस आउँछ, जुन खुट्टाहरू सुक्ने, खुट्टा नचल्ने, हात नचल्ने, सास फेर्न गाह्रो हुने, निल्न गाह्रो हुने, यी कुराहरू जुन मांसपेशीको रोगको कारणले हुन्छ त्यसको बारेमा सल्लाह गर्दैछौँ। अब यो मांसपेशी यदि हामी हेऱ्यौँ भने यो मांसपेशीहरू जसरी यो बाहुको मांसपेशी हामी हेरिरहेछौँ, एउटा बन्डललाई यो मांसपेशीलाई हामी हेऱ्यौँ भने त्यो चाहिँ यसको क्रस सेक्सन हो यो। अब यो थुप्रै बन्डलमा चाहिँ मांसपेशीहरू, मांसपेशीका फाइबरहरू बन्डल बन्डलमा चाहिँ पोका परेर पोका पोकामा चाहिँ अवस्थित हुन्छ। यहाँ एउटा पोका, एउटा बन्डल, अर्को बन्डल, बन्डल बन्डलमा अवस्थित हुन्छ र यो मांसपेशीमा चाहिँ नसा गएर जोडिएको हुन्छ। यो मांसपेशीमा नसाबाट अर्डर या कमान्ड आइसकेपछि यो मांसपेशी खुम्चिने गर्छ र खुम्चेपछि हाम्रो चाहिँ चाल चाहिँ सम्भव हुन जान्छ। अब यसको रोग लाग्यो भने चाहिँ प्यारालाइसिस, कमजोरी आउनुको साथसाथै मांसपेशीहरू सुक्दै जान्छ। यहाँ हामी हेर्न सक्छौँ, यो हातको यो हत्केलाको मांसपेशी सुकेको देख्न सक्छौँ, खुट्टाको मांसपेशी सुकेको देख्न सक्छौँ। सो यो रोग चाहिँ प्रायःजसो दुई प्रकारको कारणले लाग्ने गर्छ। यसले हामीले यसको वर्गीकृत गरेर हेऱ्यौँ भने एउटा चाहिँ एक्वायर्ड कारण, एक्वायर्ड भनेको चाहिँ पछि लाग्ने कारण, जस्तो मासुमा सङ्क्रमण भएर मासु चाहिँ अटोइम्युन डिजिजले या कुनै अन्य औषधिहरूको प्रयोगले भयो भने त्यसलाई चाहिँ एक्वायर्ड पछि पछि प्राप्त गरेको चाहिँ रोग हो। तर केही मानिसहरूमा चाहिँ यो जेनेटिकली भन्नेको त्यो मान्छे जन्मजातै त्यो जिन लिएर, त्यो डिएनए को खराबी लिएर जन्मिन्छन् र पछि गएर मांसपेशीको रोग चाहिँ ती मानिसमा देख्न थाल्छ। यो यही दुईटा वर्गीकरणमा, क्लासमा या टाइपमा यसलाई वर्गीकृत गरेर हामी बुझ्नेछौँ। अब यो मांसपेशी सम्बन्धी रोग जसलाई मायोप्याथी भनिन्छ, यो बुझ्नलाई सबभन्दा पहिला हामी मांसपेशीको चाहिँ त्यसको एनाटोमी यानि त्यसको चाहिँ संरचना बुझ्न जरुरी छ। यदि हामी मांसपेशीको टाइप्सलाई हेऱ्यौँ भने एउटा स्केलेटल मांसपेशी भनिन्छ। स्केलेटल भनेको यो चाहिँ हड्डीसँग जोडिएको हुन्छ। यो यहाँ हेर्न सक्छौँ, हातमा यो मांसपेशी यो हड्डीमा यहाँ जोडिएको छ र अर्को हड्डीमा यहाँ जोडिएको छ। सो एउटा पोइन्टमा दुईटा दुईटा हड्डीसँग कुनै पनि मांसपेशी जोडिएको हुन्छ, स्केलेटल त्यही भएर भनिन्छ। यो मांसपेशी चाहिँ हड्डीमा जोडिने भएकोले यो चाहिँ स्केलेटल मसल भनिन्छ। र अर्को यो यसले चाहिँ हात गोडाको चाहिँ जिउको मुभमेन्ट, चाल या सर्ने प्रक्रियालाई चाहिँ यसले गर्न मद्दत गर्छ। र यो चाहिँ के हुन्छ त, हाम्रो इच्छा अनुसार यो चाहिँ मुभमेन्ट हामी गर्न सक्छौँ। यसलाई भोलन्टरी मसल पनि भनिन्छ। यानि यो चाहिँ हाम्रो इच्छा अनुसारले चाहिँ यो मांसपेशी चाहिँ हाम्रो कन्ट्रोलमा हुन्छ, हाम्रो नियन्त्रणमा हुन्छ र यो हड्डीसँग जोडिने भएकोले यसलाई स्केलेटल मसल भनिन्छ। र यही मसलको कामले, यही मसलको खुम्चिने प्रकृतिले गर्दा चाहिँ र खुम्चाइले गर्दा चाहिँ हाम्रो चाल चाहिँ, हाम्रो सराई चाहिँ या हाम्रो मुभमेन्ट चाहिँ सम्भव भएको छ। अर्को किसिमको मांसपेशी चाहिँ कार्डियक मांसपेशी भनेको यो चाहिँ मुटुमा भएको मांसपेशीलाई चाहिँ कार्डियक मांसपेशी भनिन्छ। यसलाई मायोकार्डियम पनि भनिन्छ। मायो भनेको मसल, कार्डियम भनेको मुटु। सो मुटुमा भएको जुन मांसपेशी छन् त्यो यस्तो हुन्छ। यो पनि चाहिँ स्ट्राइटेड टाइपको देखिन्छ र यो चाहिँ हाँगा निस्केको, एउटैबाट दुईटा तिनटा हाँगा एकअर्कासँग जोडिएको। यो चाहिँ मांसपेशी चाहिँ हाम्रो नियन्त्रणमा हुँदैन। यो मुटु आफै खुम्चिनलाई यो मांसपेशी चाहिँ स्पेसल प्रकारको चाहिँ यसको संरचना हुन्छ। यो आफै खुम्चिरहेको हुन्छ र यो हाम्रो नियन्त्रणमा हुँदैन। यो चाहिँ अटोनोमिक नर्भस सिस्टम, आफै स्वचालित नसाबाट यो चाहिँ नियन्त्रित हुन्छ र यसले गर्दा चाहिँ मुटु आफै चल्ने हुन्छ र हाम्रो कन्ट्रोलमा हुँदैन, मुटु आफै चलिराख्ने हुन्छ। अर्को मांसपेशी भनेको स्मुथ मसल। स्मुथ मसल भनेको खास गरेर यो चाहिँ सेपरेट सेपरेट मांसपेशीहरू, साना साना मांसपेशीहरू हुन्छन्। यो चाहिँ आन्द्राको जुन पर्खाल छ, आन्द्राको जुन भित्ता छ त्यसमा पाउने गरिन्छ। यो मांसपेशी पनि यो आन्द्राको भित्तामा चाहिँ यो मांसपेशी पाइन्छ र यो मांसपेशी पनि हाम्रो नियन्त्रणमा हुँदैन। यो पनि अटोनोमिक नर्भस सिस्टम भनेको स्वचालित नर्भस सिस्टमको अधीनमा हुन्छ र त्यो आफै चाहिँ यो नियन्त्रित हुन्छ। यो मस्तिष्कले आफै नियन्त्रण गर्छ, यो अटोनोमिक नर्भस सिस्टमले गर्छ र त्यो हाम्रो कन्ट्रोलमा हुँदैन। र आज जुन हामी कुरा गरिरहेछौँ त्यो चाहिँ खास गरेर यो मांसपेशी, यसको होइन, स्मुथ मसलको होइन, स्केलेटल मसलको रोगको बारेमा हामी चाहिँ सल्लाह गर्दैछौँ। यसले गर्दा चाहिँ लाग्ने रोगहरू र यसमा हुने प्रोटिन र यसमा हुने प्रोटिनहरू चाहिँ कमन, केही प्रोटिनहरू कमन हुने भएकोले यो स्केलेटल मसलमा लाग्ने रोग सँगसँगै मुटुमा पनि सँगसँगै रोग लाग्ने गरेको देखिन्छ। त्यही भएर चाहिँ बेसिकली आज चाहिँ हामी खास गरेर स्केलेटल मसल भनेको हाम्रो चाहिँ हड्डीमा जोडिएको मांसपेशीहरू जुन कि हाम्रो नियन्त्रणमा छ त्यसको बारेमा हामी त्यसको रोगको बारेमा सल्लाह गर्दैछौँ। तर यो रोग सँगसँगै चाहिँ केही रोगहरूमा चाहिँ यसकै रोगहरूमा चाहिँ मुटुको रोग पनि, किनकि यो कमन यसको स्ट्रक्चर चाहिँ अलिकता मिल्दोजुल्दो भएकोले यो मुटुको रोग चाहिँ मांसपेशीको रोग पनि देख्ने गरेको पाइन्छ। अब एकैछिन हामी स्केलेटल मसलको एनाटोमी हेरौँ। एनाटोमी भनेको संरचना हेरौँ। अब मैले अघि नै भनेको थिएँ, यो चाहिँ स्केलेटल मसल चाहिँ हड्डीमा जोडिएको हुन्छ। यहाँ यो हड्डी हो, यो हड्डीमा जोडिने भाग जुन मांसपेशीको हुन्छ यसलाई टेन्डन भनिन्छ। यहाँ हेर्न सक्छौँ हामी, यो भागमा मासु हुँदैन, यो चाहिँ फाइबरयुक्त संरचना हो जसलाई जुन कि सेतोमा देखाइएको छ। र यो चाहिँ कुनै पनि मासु दुईटा हड्डीमा जोडिएको हुन्छ र त्यो दुईटा हड्डीको बिचमा जोर्नी हुन्छ। सो एउटा हड्डीलाई फिक्स गर्यो भने अर्को हड्डीको मुभमेन्ट यसले गराउँछ, अर्को हड्डीलाई फिक्स गर्यो भने यो हड्डीको मुभमेन्ट चाहिँ त्यो जोर्नीको एक्रसमा चाहिँ यो मुभमेन्ट सम्भव हुन्छ।
र मांसपेशीलाई हामीले हेऱ्यौँ भने सबभन्दा भित्र जुन सिङ्गल सिङ्गल यो चाहिँ सिङ्गल मांसपेशी हो, के अरे मसल फाइबर भनिन्छ। यो एउटा सेल हो, एउटा कोशिका हो। र यो वरिपरि जुन यसको झिल्ली या तन्तु हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ? इन्डोमाइसियम भन्छौँ, इन्डोमाइसियम। र यो समूहमा भएर बस्छ। यो समूहमा हामी हेर्न सक्छौँ, यो एउटा समूह भयो, अर्को समूह यो हो। र यो समूह बनाउनलाई जुन तन्तु छ त्यसलाई चाहिँ पेरिमाइसियम भनिन्छ। र यो पुरै मासुलाई चारैतिर जुन घेरेको जुन तन्तु छ, यो चारैतिरबाट जुन घेरेको तन्तु छ, यो तन्तुलाई चाहिँ हामीले के भन्छौँ त? इपिमाइसियम भन्छौँ। किनकि यो जान्न किन जरुरी छ त भन्दाखेरि कतिपय रोगहरूमा यो इन्डोमाइसियममा सराउने, कतिमा पेरिमाइसियम या इपिमाइसियममा चाहिँ सुन्निने प्रक्रिया हुने भएकोले यो चाहिँ स्ट्रक्चर हामी बुझ्नुपर्छ। सो मसल चाहिँ सिङ्गल मसल फाइबरहरू मिलेर बनेको हुन्छ र मसल फाइबर एउटा कोशिका हो र यो बन्डल बन्डलमा बसेर बन्डलमा मिलेर बसेको हुन्छ र यो त्यसलाई फेसिकल भनिन्छ। अब यसमा चाहिँ हामीले थोरै कुरा बुझ्न जरुरी छ। अघि नै हामीले बुझिसकेका थियौँ, यो ब्रेनबाट यसरी कमान्ड आउँछ यहाँसम्म, मेरुदण्डसम्म, यहाँसम्म। यसलाई चाहिँ हामी UMN nerve, upper motor nerve भनिन्छ। र यो मेरुदण्डबाट अर्को नसा सुरु हुन्छ र यो नसा चाहिँ यो मासुसम्म पुगेको हुन्छ। सो अब कसैको कुनै हात गोडा चल्दैन, प्यारालाइसिस भएको छ भने या त यो युएमएन को प्रब्लम हुन्छ या यसलाई भनिन्छ यो नसालाई एलएमएन, लोअर मोटर न्युरोन, यसलाई भन्छ अप्पर। अप्पर भनेको माथिल्लो, माथिल्लो चाहिँ मस्तिष्कदेखि मेरुदण्डसम्म आउने गर्छ र मेरुदण्डबाट सुरु भएर मांसपेशीसम्म पुग्ने नसालाई चाहिँ लोअर मोटर न्युरोन भनिन्छ र यो मांसपेशीमा चाहिँ जोडिएको हुन्छ। त्यो जोडाइलाई चाहिँ न्युरोमस्कुलर जङ्सन भनिन्छ, त्यो हामी हेर्दै जानेछौँ। र फाइनली यो चाहिँ मसल मांसपेशी हुन्छ। यो कुनै पनि ठाउँमा युएमएनमा, एलएमएनमा, न्युरोमस्कुलर जङ्सनमा या मांसपेशीमा कुनैमा रोग लाग्यो भने त्यो खुट्टा नचल्ने, त्यो प्यारालाइसिस हुने गर्छ। आज हामी चाहिँ यही मांसपेशीको बारेमा कुरा गर्दैछौँ। यहाँदेखि लिएर यहाँसम्मको स्ट्रक्चरलाई एलएमएन भनिन्छ, एलएमएन। यो छुट्याउन एकदम जरुरी हुन्छ, किनकि युएमएन प्यारालाइसिसमा यानि माथिल्लो नसाको प्यारालाइसिस भयो भने हात गोडा कडा हुने, खुट्टा झट्किने, केही कुराले छोयो भने हात खुट्टामा कडाइ देखिन्छ भने एलएमएन यानि यहाँदेखि लिएर यहाँसम्मको समस्या भयो भने खुट्टा लुलो भएको, खुट्टा एकदम लुज भएको र रिफ्लेक्स चाहिँ हिट गर्दा चाहिँ नदेख्ने, यसलाई चाहिँ ट्रु प्यारालाइसिस भनिन्छ, यसलाई चाहिँ मुभमेन्ट प्यारालाइसिस पनि भनिन्छ। सो अब यसमा चाहिँ खास गरेर एलएमएन अन्तर्गतको हामी मांसपेशीको रोगसँग सम्बन्धित रोगको बारेमा छलफल गर्दैछौँ। मायोप्याथीको वर्गीकरण। सो कति प्रकारका हुन्छन् यो मांसपेशीका रोगहरू? अब सरासरी यसलाई हामी सजिलो गरी बुझ्नलाई चाहिँ दुई भागमा विभाजित गर्छौँ। एउटा चाहिँ एक्वायर्ड। एक्वायर्ड भनेको पहिलेदेखि त्यो बिरामीमा जिनको प्रब्लम, त्यसको डिएनएमा प्रब्लम हुँदैन, तर पछि गएर थुप्रै कारणले जस्तो अटोइम्युन डिजिजले या त्यसको ग्रन्थि सम्बन्धी रोगले या सङ्क्रमणले या चाहिँ के अरे बिरामी धेरै दिन भर्ना भएर आइसियुमा भर्ना भएर लाग्ने रोगले क्रिटिकल मायोप्याथी भने सबै यो पछि लाग्ने रोग हो, पछि सुरु भएर लाग्ने रोग हो। यो जेनेटिक इनहेरिटेड डिजिज भनेको यसमा चाहिँ त्यसमा पहिलेदेखि त्यो बिरामीमा त्यसको चाहिँ डिएनए या जिनमा खराबी हुन्छ र त्यो पछि गएर या जन्मिने बित्तिकै तुरन्तै या पछि गएर चाहिँ त्यो रोग देखिन्छ, तर रोग चाहिँ पहिलेदेखि त्यसको जिनमा उपस्थित हुन्छ, त्यो खराब जिन चाहिँ पहिलेदेखि हुन्छ। यसमा जिनको प्रब्लम हुँदैन, त्यसको डिएनएमा, बिरामीको डिएनएमा कुनै प्रब्लम हुँदैन, तर पछि चाहिँ अन्य रोग जस्तै त्यो रोग लाग्ने गरेको पाइन्छ। एक्वायर्ड भनिन्छ, एक्वायर्ड मायोप्याथी। अब यसको उपस्थिति हामी हेऱ्यौँ भने एक्वायर्डको उपस्थिति यो चाहिँ करिब अब स्थान अनुसार फरक फरक हुन्छ। करिब 1 लाखमा चाहिँ 10 देखि 30 जनामा चाहिँ यो एक्वायर्ड मायोप्याथी देखिन्छ भने इनहेरिटेड मायोप्याथी भनेको जिनको कारणले लाग्ने, डिएनए को खराबीको कारण लाग्ने, त्यो करिब करिब हरेक 1 लाखमा चाहिँ 7 देखि 10 जनालाई यो रोग भएको पाइन्छ।
यसको प्रकारहरू थुप्रै प्रकारका छन्। एक्वायर्ड विभिन्न कारणले यो रोग लाग्ने गरेको पाइन्छ, त्यो हामी एक एक गरेर हेर्नेछौँ। त्यसमा पहिलो चाहिँ अटोइम्युन या इन्फ्लामेटरी मायोप्याथी भनेको आफ्नै इम्युनिटीमा रोगसँग लड्ने क्षमताको समस्याको कारणले मासु या मासुको वरिपरि भएको तन्तुहरू सुन्निएर लाग्ने रोग हो। टक्सिक मायोप्याथी भनेको अन्य कुनै औषधिको प्रयोग या कुनै अरू अन्य टक्सिनको एक्सपोजरबाट लाग्ने रोग हो, या हामी डिटेलमा हेर्दै जानेछौँ। इन्डोक्राइन मायोप्याथी भनेको चाहिँ ग्रन्थि सम्बन्धी, जस्तो थाइरोइड, एड्रिनल ग्ल्यान्ड, थुप्रै ग्ल्यान्ड, प्याराथाइरोइड ग्ल्यान्डसँग सम्बन्धित डिजिजहरूले लाग्ने गर्छ। इन्फेक्सियस भनेको सङ्क्रमणले लाग्ने गरेको मायोप्याथी। क्रिटिकल इलनेस भनेको अन्य सिरियस रोग लागेर मान्छे आइसियुमा धेरै दिन भर्ना हुँदाखेरि हुने मायोप्याथी। र इलेक्ट्रोलाइट भनेको शरीरमा क्याल्सियम, पोट्यासियमको समस्याले लाग्ने कमजोर देख्ने मांसपेशीको रोग चाहिँ त्यसलाई चाहिँ हामी इलेक्ट्रोलाइट इम्ब्यालेन्सले लाग्ने मायोप्याथी भन्छौँ। जेनेटिक यानि इनहेरिटेड डिजिज पनि अब यो वंशानुगत हुन सक्छ, वंशमा पुर्खामा देख्ने चान्सेस बढी हुन्छ, तर जरुरी छैन सबैमा देख्नै पर्छ, कुनै जरुरी छैन। र पुर्खामा र त्यसको बालबच्चामा लाग्ने रोगको सिभिरिटी एउटामा थोरै लाग्न सक्छ, अर्कोमा धेरै सिभियर किसिमको देखिन सक्छ, या पुर्खामा नदेख्न पनि सक्छ। त्यस्तो मायोप्याथी चाहिँ थुप्रै किसिमको मायोप्याथीहरू छन्, त्यो चाहिँ हामी चाहिँ हेर्दै जानेछौँ। त्यसमा चाहिँ congenital myopathy, muscular dystrophy, distal myopathy, mitochondrial myopathy र मेटाबोलिक मायोप्याथीहरू पर्छन्। सबभन्दा पहिला एक्वायर्ड मायोप्याथी अन्तर्गत अटोइम्युन र इन्फ्लामेटरी मायोप्याथी। यो चाहिँ यसमा चाहिँ मान्छेको आफ्नै इम्युन सिस्टम यानि हाम्रो शरीरमा भएको रोगसँग लड्ने क्षमता, जसलाई रोग प्रतिरोधात्मक क्षमता भनिन्छ, त्यसमा चाहिँ कुनै समस्या आयो भने त्यसले आफ्नै जिउको मांसपेशीलाई चिन्न छोड्छ र त्यसको विरुद्धमा चाहिँ थुप्रै किसिमको एन्टिबडीहरू, थुप्रै किसिमको केमिकलहरू निकाल्न थाल्छ र त्यो केमिकल चाहिँ मांसपेशीमा गएर त्यहाँ चाहिँ सुन्निने प्रक्रिया, इन्फ्लामेसन भनेको सुन्निने प्रक्रिया चाहिँ सुरु गर्छ र मांसपेशी सुन्निएर कमजोर भएर जान्छ, मांसपेशी दुख्न थाल्छ, मांसपेशीलाई थिच्दा चाहिँ त्यहाँ पेन हुन्छ, दुखाइ हुन्छ। त्यो डिजिजलाई चाहिँ हामीले अटोइम्युन र इन्फ्लामेटरी मायोप्याथी भन्छौँ। यो चाहिँ थुप्रै किसिमका हुन्छन्। त्यसमा अब सबभन्दा प्रचलित चाहिँ वर्गीकरण चाहिँ पोलिमायोसाइटिस, हुन त अहिले नयाँ क्लासिफिकेसन आइसकेको छ, तैपनि यो बुझ्नलाई एकदम सजिलो छ। यो चाहिँ तीनटा प्रमुख जुन यसका उदाहरण या वर्गीकरण या प्रकार छन्, त्यसमा चाहिँ पोलिमायोसाइटिस, डर्मेटोमायोसाइटिस र इन्क्लुजन बडी मायोसाइटिस। यो पोलिमायोसाइटिस भनेको थुप्रै ठाउँ ठाउँको मांसपेशीहरू सुन्निने गर्छ र यसमा चाहिँ सुन्निएर मांसपेशी दुख्ने र प्यारालाइसिस या कमजोरी देखिन्छ। डर्मेटोमायोसाइटिसमा पनि थुप्रै ठाउँको मांसपेशीहरू सुन्निने गरेको पाइन्छ। सँगसँगै यसमा डर्मा भनेको छालामा पनि छालाको लिजनहरू, छालाका रोग या छालामा रोगको उपस्थिति देखिन्छ। यो चाहिँ अरू सेपरेटेड हिसाबमा देखिन सक्छ या त यो कतिपय क्यान्सरसँग, भित्र भएको क्यान्सरसँग जोडिएर यो चाहिँ देखिन्छ। यसमा चाहिँ उपचार, यो दुईटामा ठोस उपचार छ र उपचार लाग्ने गर्छ। सबैमा उपचार लाग्छ भन्ने जरुरी छैन। इन्क्लुजन बडी मायोसाइटिस, त्यसमा खास गरेर मुठी पार्न र हाम्रो थाइको के अरे साप्रोको अगाडिको मांसपेशीहरू क्वाड्रिसेप्स भन्छौँ, घुँडालाई सिधा गर्न र मुठी पार्न चाहिँ धेरै कमजोरी हुन्छ। फिङ्गर फ्लेक्सर्स र क्वाड्रिसेप्सको कमजोरी हुन्छ र यो उपचारले धेरै उपचार नभेट्ने र एकदम उपचार रेसिस्टेन्ट, उपचारले काम नगर्ने टाइपको चाहिँ मायोप्याथी हो, मसलको मांसपेशीको रोग हो। यसको बारेमा हामीले थोरै जानकारी राख्नुपर्छ। एक्वायर्ड मायोप्याथीको चाहिँ अर्को ठुलो कारण भनेको टक्सिक मायोप्याथी हो। हामीले दैनिक जीवनमा प्रयोग गर्ने औषधिहरू या हाम्रो दैनिक चाहिँ प्रोफेसन या हाम्रो दैनिकीसँग जोडिएको थुप्रै चाहिँ खानपानसँग जोडिएको थुप्रै कुराहरूले हाम्रो मसललाई, मांसपेशीलाई असर गर्न सक्छ र त्यसको बारेमा पनि हामी सचेत हुनुपर्छ र त्यसलाई चाहिँ हामी चिन्न सक्नुपर्छ। खास गरेर स्ट्याटिन्स चाहिँ हामी धेरैले यो औषधि प्रयोग गर्ने गरेका हुन सक्छौँ, धेरैले गर्छन्, 40 पछि धेरैले गर्नुपर्छ। स्ट्याटिन्स खास गरेर यो चाहिँ कोलेस्ट्रोलको उपचारको लागि, कोलेस्ट्रोल घटाउनलाई कोलेस्ट्रोल भनेको चिल्लोपना, यदि कसैको शरीरमा कोलेस्ट्रोल बढेको छ भने त्यो घटाउनलाई यो औषधि प्रयोग हुन्छ। र यो औषधिले कतिपय मानिसलाई, सबैलाई होइन, कतिपय मानिसलाई यसले चाहिँ मासुलाई असर गर्ने भएकोले यसलाई चाहिँ टक्सिन मायोप्याथी गराएको भन्छौँ। त्यस्तै अल्कोहल भनेको मदिरा सेवन, मदिरा सेवनले पनि यदि धेरै मात्रामा कसैले सेवन गर्छ भने तीमध्ये केही मानिसलाई चाहिँ मांसपेशी चाहिँ कमजोर हुने र मांसपेशीको रोग लाग्ने गरेको पाइन्छ। त्यस्तै चाहिँ केही के अरे कोर्टिकोस्टेरोइड, अब थुप्रै रोगमा खास गरेर दमको, आस्थमा, सिओपिडी, एलर्जीको समस्या, थुप्रै अटोइम्युन डिजिजमा हामी उपचार गर्नलाई कोर्टिकोस्टेरोइड प्रयोग गर्छौँ र केही मानिसमा चाहिँ त्यो मात्रा धेरै मात्रामा धेरै लामो समयसम्म प्रयोग भयो भने त्यसले चाहिँ मांसपेशीको कमजोरी गराउने गरेको पाइन्छ। त्यस्तै चाहिँ कोल्चिसिन चाहिँ युरिक एसिड घटाउनलाई प्रयोग हुने औषधि हो। अब यसको पनि धेरै लामो प्रयोग भयो भने यसले पनि मांसपेशीको रोग निम्त्याउने गरेको पाइन्छ। ती बाहेक यी कुरा, यो औषधि र यो टक्सिन बाहेक अन्य थुप्रै टक्सिनहरू छन्, थुप्रै मेडिसिनहरू छन् जसले कि मांसपेशीको रोग निम्त्याउने गरेको पाइन्छ। एक्वायर्ड मायोप्याथीको तेस्रो कारण इन्डोक्राइन मायोप्याथी हो। इन्डोक्राइन भनेको ग्रन्थि सम्बन्धी, ग्रन्थि, सो ग्रन्थिको समस्याले गर्दा, जस्तो यो थाइरोइड ग्ल्यान्ड हो, थाइरोइड ग्ल्यान्ड, अर्को चाहिँ हाम्रो किडनीमाथि चाहिँ एउटा एडिनल ग्ल्यान्ड हुन्छ, त्यसको समस्या, थाइरोइडकै पछाडि चाहिँ प्याराथाइरोइड ग्ल्यान्ड हुन्छ, प्याराथाइरोइड ग्ल्यान्डको समस्या र त्यसको समस्याले गर्दा पनि त्यहाँबाट निस्किने जुन हार्मोन छ त्यसको टक्सिसिटी अधिकताले या त्यसको कमीले गर्दा चाहिँ मासुहरू कमजोर हुने, मासुमा रोग लाग्ने गरेको पाइन्छ। जसमा चाहिँ हामी हेर्न सक्छौँ थाइरोइडको मात्रा, थाइरोइड हार्मोनको मात्रा धेरै भयो भने, थाइरोइडको मात्रा, थाइरोक्सिन, थाइरोइड हार्मोनको मात्रा धेरै भएर पनि चाहिँ मसल मासु कमजोर हुन सक्छ भने यो थाइरोइडको मात्रा चाहिँ कम भएर पनि हाइपोथाइरोइड, थाइरोक्सिन घटेर पनि चाहिँ मांसपेशीहरू कमजोर हुन सक्छन्, दुईटै। अर्को चाहिँ कुसिङ्स डिजिज, कुसिङ्स सिन्ड्रोम या कुसिङ्स डिजिज, यसमा चाहिँ एडिनल ग्ल्यान्डबाट निस्किने जुन हार्मोन छ, कर्टिकोस्टेरोइड छ, त्यसको अधिकताले गर्दा पनि मासु चाहिँ कमजोर भएर जान्छ। त्यस्तै चाहिँ प्याराथाइरोइड ग्ल्यान्डबाट प्याराथाइरोइड हार्मोनको मात्रा धेरै भयो भने या त्यसको कमी भयो भने त्यसले क्याल्सियम तलमाथि गराउने गर्छ र त्यसले गर्दा पनि मासुहरूमा रोग लाग्ने र मासु कमजोर हुने गरेको पाइन्छ। एक्वायर्ड मायोप्याथीको अन्य कारणहरूमा चाहिँ सङ्क्रमण, सङ्क्रमणमा खास गरेर ब्याक्टेरिया, भाइरस जसले पनि मासुको सङ्क्रमण गराउन सक्छ र मांसपेशी दुख्ने, मांसपेशी कमजोर हुने चाहिँ गराउन सक्छ। जसमा इन्फ्लुएन्जा भाइरसमा इन्फ्लुएन्जाको इन्फेक्सन, एचआइभीको इन्फेक्सनले पनि मायोप्याथी गराउँछ भने ब्याक्टेरियामा लाइम डिजिज, बोरेलिया बर्गडोफेरी नामको यो बगको यो टिकको टोकाइबाट यो लाग्ने गर्छ र यसले पनि मांसपेशीमा कमजोरी ल्याउन सक्छ। त्यस्तै क्रिटिकल इलनेस मायोप्याथी, बिरामी सिरियस भएर लामो समयसम्म चाहिँ हस्पिटलाइज भएर बस्छन् र हिँड्न सक्दैनन्, बेडमै पल्टिराख्नुपर्ने बाध्यता छ भने त्यसको कारणले पनि बिस्तारै बिस्तारै मांसपेशीहरू कमजोर हुँदै जान्छन् र यसले लाग्ने जुन यो प्रकारको मांसपेशीको रोग छ त्यसलाई क्रिटिकल इलनेस रिलेटेड मायोप्याथी भन्छ या क्रिटिकल इलनेस मायोप्याथी। तेस्रो भनेको इलेक्ट्रोलाइट इम्ब्यालेन्स, शरीरमा यदि क्याल्सियम, म्याग्नेसियम तलमाथि भयो या पोट्यासियम तलमाथि भयो भने यसले गर्दा पनि मांसपेशीहरू कमजोर हुने गर्छन्, त्यसलाई चाहिँ इलेक्ट्रोलाइट रिलेटेड मायोप्याथी भन्छौँ। अर्को प्रकारको मायोप्याथी इनहेरिटेड मायोप्याथी या जेनेटिक मायोप्याथी, यसमा चाहिँ थुप्रै यसका पनि सब टाइप्सहरू, थुप्रै यसका पनि प्रकारहरू छन्। त्यसमा यो चाहिँ कन्जेनाइटल मायोप्याथी, कन्जेनाइटल मायोप्याथी भनेको यो जन्मैदेखि लाग्ने रोग हो। यस्ता बच्चाहरू फ्लपी बेबीको रूपमा या हात जिउमा कुनै ताकतै नभएको जस्तो जन्मेको देखिन्छ र केही चाहिँ पछि जन्मिसकेको केही महिना या केही हप्तामा देख्ने गर्छ। यो रोग चाहिँ अब बढ्दै जान्छ। अब कतिपय बच्चाहरू यो रोग लागेपछि बाँच्नै नसक्ने, त्यसको मृत्यु हुन्छ र बाँच्ने बच्चाहरूको रोग पनि केही समयसम्म बढ्छ। बढिसकेपछि अब बाँचुन्जेलसम्म अब त्यो पछि गएर केही समयपछि कोही चाहिँ केही वर्षमा या कोही चाहिँ फर्स्ट डिकेड सेकेन्ड डिकेडसम्म पनि बाँच्ने गरेको पाइन्छ र त्यो बच्चाहरूमा त्यो रोगको उपस्थिति भइरहन्छ। हुन त यो जन्मेको केही समयसम्म या रोग देखिसकेपछि त्यसको केही समयसम्म मात्रै प्रोग्रेस हुने गर्छ, तर प्रोग्रेस भएको अवस्थामै त्यो चाहिँ फेरि इम्प्रुभ या सुधार आउँदैन र त्यही रोग लिएर बाँचुन्जेलसम्म बच्चाहरू त्यही या मानिसहरू त्यही रोग लिएर बाँच्नुपर्ने चाहिँ बाध्यता हुन्छ। यसको उदाहरणहरूमा central core disease, nemaline myopathy, centronuclear myopathy, multi minicore disease, fiber type disproportionate myopathy, यो सब यसका टाइप्सहरू हुन्। र यसको चाहिँ कुन उमेरमा देखिरहेछ, कस्तो खालको यसको चाहिँ लक्षणहरू छन् र त्यो जेनेटिक के अरे जिनको इक्जामिनेसनमा, डिएनए को इक्जामिनेसन गर्दा कस्तो प्रकारको ड्यामेज देखिन्छ, त्यो चाहिँ कस्तो खालको त्यसमा फाइन्डिङ आउँछ, त्यसको आधारमा यसको वर्गीकरण गरिन्छ। इनहेरिटेड मायोप्याथीको अर्को चाहिँ सब टाइप हो मस्कुलर डिस्ट्रोफी। यसमा चाहिँ मांसपेशीको स्ट्रक्चर, संरचनालाई स्टेबिलिटी दिनलाई त्यसभित्र भएको डिस्ट्रोफिन या अन्य मस्कुलर प्रोटिनहरूमा समस्या आएर त्यो जेनेटिक कारण, जेनेटिक डिजिजले गर्दा मांसपेशीहरू कमजोर हुने, मांसपेशीहरू सुक्दै जाने चाहिँ गर्छ र यसलाई चाहिँ मस्कुलर डिस्ट्रोफी भनेर हामी चिन्छौँ। अब यसको प्रमुख टाइपहरूमा सबभन्दा बढी देख्ने बच्चाहरूमा देख्ने डुचेन मस्कुलर डिस्ट्रोफी, जसलाई डिएमडी भनिन्छ, यो चाहिँ खास गरेर 5 वर्ष मुनिको बच्चाहरूमा देख्ने गर्छ, एराउन्ड 5 वर्षको उमेरमा देखिन्छ। र यो बच्चाहरू आफ्नो उमेरको बच्चाहरूसँग चाहिँ हिँड्न नसक्ने, उसको स्पिडमा हिँड्न नसक्ने, भर्याङहरू चढ्न गाह्रो हुँदै जाने र पछि पछि गएर चाहिँ भुइँबाट उठ्नलाई पनि यसरी चाहिँ चारैवटा हात खुट्टाको सपोर्ट लिएर उठ्नुपर्ने हुन्छ। यो आफै सर्लक्क उठ्न सक्दैनन्। पछि पछि यो रोग बढ्दै जान्छ, सँगसँगै मुटुको समस्याहरू पनि देखा पर्छ, के अरे मायोकार्डियल मायोप्याथी पनि गराउँछ यसले। र बच्चाहरू म्याक्सिमम चाहिँ तेस्रो डिकेडसम्म मात्रै बाँच्ने गर्छन्, पछि पछि बेड रिडन, व्हिलचेयर बाउन्ड इत्यादि हुने गर्छन्। र यो चाहिँ एउटा उदाहरण हो जेनेटिक इनहेरिटेड मस्कुलर डिस्ट्रोफीको। यो चाहिँ बेकर्स मस्कुलर डिस्ट्रोफी यही यस्तै प्रकारको हो, तर यो 10 वर्ष उमेरको वरिपरि चाहिँ बच्चामा देख्ने गर्छ र यस्ता बिरामीहरू चाहिँ चौथो र पाँचौँ डिकेडसम्म 40-50 वर्षसम्म पनि बाँच्ने गरेको पाइन्छ। र यसमा चाहिँ यो रोगभन्दा यो चाहिँ कम सिभियर र अझै बिस्तारै बढ्ने खालको रोग हो यसको तुलनामा, डिएमडीको तुलनामा। त्यस्तै मायोटोनिक डिस्ट्रोफीहरू यो चाहिँ एडल्टमा देख्ने गर्छ। यो दोस्रो डिकेड मतलब 15-20 वर्षको उमेरदेखि लिएर एडल्टमा देख्ने गर्छ। यसमा चाहिँ खास गरेर मुठी या खुट्टा खुम्चेपछि त्यो रिल्याक्स गर्न गाह्रो हुन्छ। सो यसलाई चाहिँ हामी मायोटोनिक डिस्ट्रोफी भन्छौँ। मासुहरू सुक्दै जान्छ, हात गोडाको, अनुहारको मांसपेशीहरू सुक्दै जान्छ। यो चाहिँ लिम्ब गर्डल मायोप्याथी, यसमा चाहिँ अब के अरे कसैको के अरे काँधको वरिपरिको मासु सँगसँगै खुट्टाको मांसपेशीहरू, थाइको मांसपेशीहरू सुक्दै गरेको पाइन्छ। त्यस्तै फेसियोस्केपुलर मस्कुलर डिस्ट्रोफी भनेको फेसियो भनेको फेस अनुहार, स्क्यापुलर भनेको स्क्यापुला यो पाताको वरिपरिको मांसपेशीहरू सुक्दै जाने गर्छ र ह्युमरल भनेको ह्युमरस भनेको बाहु भनेको आर्मको मांसपेशीहरू सुक्दै जान्छ यसमा। सो अनुहार, यो पाता वरिपरि र यो चाहिँ बाहुको वरिपरि, आर्मको वरिपरिको मांसपेशीहरू सुक्ने गरेको पाइन्छ। अर्को चाहिँ एमरी ड्रिफस मस्कुलर डिस्ट्रोफी EDMD भन्छ। यसमा चाहिँ पहिलो डिकेडमै खुट्टाहरू कन्ट्र्याक्चर हुँदै जाने, यो जोर्नी कडा हुँदै जाने, जोर्नी चलाउन गाह्रो हुने, कन्ट्र्याक्चर हुने, पछि पछि गएर चाहिँ सोल्डर के अरे काँधको वरिपरिको मासुहरू कमजोर हुने, त्यसपछिबाट चाहिँ यो के अरे गोलीगाँठो वरिपरिको मांसपेशी, लेगको मांसपेशीहरू कमजोर हुँदै जाने गरेको पाइन्छ। तर यसको डिफ्रेन्सिएटिङ या बुझ्नुपर्ने कुरो के छ, यो त्यो कमजोरी आउनुभन्दा पहिले नै यो चाहिँ गोलीगाँठो या अन्य जोर्नीहरू चाहिँ कन्ट्र्याक्चर भएर त्यो कडा हुँदै जान्छ, चलाउनै गाह्रो हुन्छ। सो यो चाहिँ अब कुन ठाउँको मांसपेशीमा कस्तो असर छ, कुन उमेरमा यो रोग देखिया छ र कुन कुन मांसपेशी प्रभावित भएका छन्, अब यसको आधारमा चाहिँ र फाइनली चाहिँ जिनको जेनेटिक टेस्टबाट चाहिँ कुन प्रकारको मस्कुलर डिस्ट्रोफी हो यो पत्ता लाग्छ र त्यसको आधारमा हामी परिवारको अन्य सदस्यमा यसको आउने सम्भावना र यसको चाहिँ कस्तो प्रोग्नोसिस, मान्छे चाहिँ मान्छेको जीवनमा यसले कतिको समस्या निम्त्याउन सक्छ या मान्छे कति उमेरसम्म बाँच्न सक्छ, के के चाहिँ डिफिकल्टीहरू आउन सक्छन् भन्ने कुरो यो रोगको पहिचानबाट चाहिँ थाहा हुन्छ। डिस्टल मायोप्याथी यो पनि जेनेटिक या इनहेरिटेड मायोप्याथीको एउटा कारण हो।
यसमा चाहिँ सबै मांसपेशी, शरीरका सबै मांसपेशी होइनन्, खास गरेर हातको डिस्टल भनेको तल्लो भाग या खुट्टाको तल्लो भागमा मात्रै असर आउने हुन्छ। केहीमा हातबाट सुरु हुन्छ र हातमा मात्रै रहिरहन्छ, केहीमा हातबाट सुरु भएर खुट्टातिर सर्ने गरेको पाइन्छ, केहीमा त हातमा समस्या देख्दैन, खुट्टाको तल्लो भागमा मात्रै मांसपेशीहरू सुक्ने र कमजोर हुने गरेको पाइन्छ। अब यसको उदाहरणहरू हामी हेऱ्यौँ भने खास गरेर हातबाट सुरु हुने र खुट्टालाई पनि पछि असर गर्ने डिजिजहरूमा चाहिँ खास गरेर वेलेन्डर डिस्टल मायोप्याथी र नोनाका मायोप्याथी पर्छ। तर प्रिडोमिनेटली खुट्टाको मांसपेशीहरू चाहिँ कमजोर हुने डिजिजहरूमा चाहिँ वुड डिस्टल मायोप्याथी, त्यसलाई चाहिँ टिबियल मस्कुलर डिस्ट्रोफी भनिन्छ, मार्क्स बेरी ग्रिग्स डिस्टल मायोप्याथी र मियोसी मायोप्याथी पर्छ। यसमा चाहिँ खास गरेर खुट्टाको लेगको मांसपेशीहरू चाहिँ कमजोर हुने, सुक्ने गरेको पाइन्छ। इनहेरिटेड मायोप्याथीको अर्को सब टाइप्स भनेको माइटोकोन्ड्रियल मायोप्याथी हो। सो हाम्रो कोशिकाभित्र माइटोकोन्ड्रियम नामको चाहिँ अर्गेनिल भनेको संरचना हुन्छ, जसको काम के हुन्छ त हामीले खाएको जुन ग्लुकोज छ, हाम्रो खानाबाट पुगेको जुन ग्लुकोज छ, ग्लुकोजबाट चाहिँ त्यो ग्लुकोज कोशिकाभित्र पुगिसकेपछि त्यो ग्लुकोजबाट चाहिँ इनर्जीमा त्यसलाई कन्भर्ट गर्नलाई, त्यसबाट इनर्जी निकाल्नलाई जुन मेन अर्गेन जुन चाहिन्छ त्यो अर्गेन भनेको माइटोकोन्ड्रिया हो। माइटोकोन्ड्रियाभित्रको जुन प्रक्रियाहरू छन्, त्यसभित्रका संरचनाहरू जुन छन्, त्यसमा कुनै समस्या आयो भने त्यो हामी ग्लुकोज खाए पनि, हामी खाना खाए पनि हाम्रो शरीरले त्यो ग्लुकोजबाट चाहिँ इनर्जी उत्पादन गर्न सक्दैनन् र त्यसले गर्दा पनि हाम्रो चाहिँ मांसपेशीले फेरि काम गर्नलाई इनर्जी चाहिन्छ। इनर्जी भएन भने हात गोडा, सास फेर्न, निल्न सबै मांसपेशीहरू कमजोर भएर जान्छन्, जसलाई चाहिँ हामी माइटोकोन्ड्रियल मायोप्याथी भन्छौँ। त्यसका थुप्रै सब टाइप्सहरू छन्, तीमध्ये केएसएस भन्छ, केएन साइरे सिन्ड्रोम। यसमा चाहिँ खास गरेर आँखा चाहिँ मान्छेको आँखाको ढक्नी झर्दै जाने, आँखाको घेरा चलाउन गाह्रो हुने यस्ता लक्षणहरू देखा पर्छन्। त्यस्तै मेलाज भन्छ, मेलाज भनेको mitochondrial encephalopathy, lactic acidosis and stroke like episodes. यो चाहिँ पटक पटक मान्छेमा प्यारालाइसिस, स्ट्रोक जस्तै चाहिँ देखिन्छ र मान्छेको चाहिँ सुर चाहिँ नर्मल मान्छे जस्तो हुँदैन र त्यो सुरहरू बिस्तारै चाहिँ बिग्रिँदै जान्छ र बेला बेलामा स्ट्रोक जस्तो एट्याकहरू देखिन्छ, प्यारालाइसिसको एट्याकहरू देखिन्छ, जसलाई मेलाज भनिन्छ। त्यस्तै चाहिँ myoclonic epilepsy with ragged red fiber MERRF भनिन्छ। मर्फमा चाहिँ अब यसमा चाहिँ मायोक्लोनिक टाइपको चाहिँ त्यसमा छारेको एट्याकहरू देखा पर्छन्, सँगसँगै मांसपेशी पनि कमजोर भएको देखिन्छ। त्यस्तै चाहिँ सिपिइओ भनिन्छ, क्रोनिक प्रोग्रेसिभ एक्सटर्नल अप्थाल्मोप्लेजिया। यसमा पनि बिरामीको आँखाको ढक्नी तल झर्दै जाने, आँखाको घेरा चाहिँ नसर्ने, आँखाको घेरा चाहिँ फिक्स भएर आउने र सँगसँगै चाहिँ मुटुको मांसपेशीहरूमा पनि कमजोरी देख्ने त्यस्तो समस्या देखिन्छ। त्यस्तै लिग सिन्ड्रोम भन्ने छ, यो पनि एउटा माइटोकोन्ड्रियल मायोप्याथी हो। यसमा चाहिँ बच्चाहरूमा यो देखिन्छ, खास गरेर बच्चाको मानसिक वृद्धि, शारीरिक वृद्धि चाहिँ माइलस्टोनहरू एकदम कमजोर हुन्छ। सँगसँगै चाहिँ बच्चाहरूमा इपिलेप्सी, छारेको एट्याकहरू देखिन्छ, सँगसँगै चाहिँ हात गोटामा चाहिँ मांसपेशीको रोग लागेर मांसपेशी कमजोर भएको देखिन्छ। इनहेरिटेड मायोप्याथीको अर्को सब टाइप्स भनेको मेटाबोलिक मायोप्याथी हो। सो हामी अघि नै बुझिसकेका छौँ, यसमा चाहिँ कुनै पनि कोशिकामा चाहिँ मासुको कोशिकालाई काम गर्नलाई इनर्जी चाहिन्छ र इनर्जी कहाँबाट आउँछ? फ्युल आउने हो ग्लुकोज बाहिरबाट, हामीले हाम्रो खानपानबाट, र त्यो खानपान चाहिँ हाम्रो शरीरले त्यो माइटोकोन्ड्रियाले चाहिँ त्यसलाई त्यहाँबाट इनर्जी निकाल्छ। अब कसैको यो खानपान यानि ग्लाइकोजेन, ग्लुकोज जब स्टोर हुन्छ हाम्रो शरीरमा त्यो ग्लाइकोजेनमा कन्भर्ट हुन्छ र त्यो स्टोरेज पछि पछि गएर लिपिडमा कन्भर्ट हुन्छ र त्यो चाहिँ डिएनए चाहिँ बन्ने र टुक्रिने प्रक्रियामा चाहिँ प्युरिन न्युक्लियोटाइड साइकल बन्ने हुन्छ। त्यो कुनै पनि प्रोसेसिङमा माइटोकोन्ड्रियामा मात्रै रोग लागेर मासु कमजोर हुने होइन, चाहिँ ग्लुकोजको मेटाबोलिजममा, लिपिड बनेको फ्याट अनि बोसोको मेटाबोलिजममा या हाम्रो डिएनए जिन छ त्यसको मेटाबोलिजममा कुनै पनि समस्या आयो भने त्यहाँबाट चाहिँ के अरे ग्लुकोजबाट चाहिँ इनर्जी निकाल्न चाहिँ कोशिकालाई एकदम सक्दैन र त्यसले गर्दा जुन चाहिँ मांसपेशीमा कमजोरी देखिन्छ त्यसलाई चाहिँ मेटाबोलिक मायोप्याथी भनिन्छ। यस्ता मानिसहरू काम सुरु गर्न एकदम गाह्रो हुने या केही मानिसमा सुरुमा सजिलो हुने, पछि पछि गएर त्यो।
त्यो काम गरिराख्नलाई चाहिँ मासु एकदमै थाक्ने, मासु कमजोरी देख्ने त्यस्तो देखिन्छ। मायोप्याथीका लक्षणहरू। सो मांसपेशीमा रोग लाग्यो भने कस्ता कस्ता चाहिँ लक्षणहरू देखा पर्छन्। एउटा कमन लक्षण भनेको सबभन्दा पहिला मांसपेशीमा कमजोरी देखिन्छ, मांसपेशीमा दुखाइ हुन सक्छ कारण अनुसार। सबै मांसपेशीको रोगमा मायोप्याथीमा दुखाइ हुँदैन, तर खास गरेर एक्वायर्ड मायोप्याथी, पोलिमायोसाइटिस, डर्माटोमायोसाइटिसमा मासुमा धेरै पेन हुने, मांसपेशी एकदम थाक्ने, गल्ने त्यो देखिन्छ। त्यस्तै चाहिँ मांसपेशीमा कडापन या क्र्याम्प्स, मांसपेशीहरू आफै पोको पर्ने र त्यसले गर्दा क्र्याम्पको अनुभूति हुने र आँखाको गेरा चाहिँ चलाउनलाई, आँखाको ढक्नी चलाउनलाई गाह्रो हुने या प्यारालाइसिस देखिन्छ। त्यस्तै केही विशेष टाइप्समा, विशेष प्रकारको समस्यामा या रोग धेरै बढिसकेका छ भने बिरामीमा बोल्न र खाना निल्न गाह्रो देखिन्छ भने केही मानिसमा चाहिँ सास फेर्न पनि गाह्रो हुन सक्छ सिभियर डिजिजमा। सँगसँगै केही मायोप्याथीमा खास गरेर डर्माटोमायोसाइटिसमा छालामा पनि लिजनहरू देखिन्छ भने केही मानिसमा चाहिँ केही रोगहरूमा चाहिँ वेट, शरीर तौल घट्दै जाने, सारा शरीरको मांसपेशी सुक्दै जाने, मांसपेशीमा कडापन आउँदै जाने देखिन्छ। मायोप्याथी अर्थात् मांसपेशी सम्बन्धी रोगको निदान। सो यसको निदान गर्नलाई सबभन्दा पहिला बिरामीमा भएको लक्षणको विश्लेषण, खास गरेर चाहिँ यसमा चाहिँ बिरामीमा कस्ता कस्ता लक्षणहरू देखिया छन्, शरीरको कुन भागको मांसपेशीमा प्रभाव छ, हातको, गोडाको, सास फेर्ने मांसपेशी, कहाँको मांसपेशीमा समस्या छ, परिवारको अन्य सदस्यमा या पुर्खाहरूमा त्यस्तो रोगको लक्षण थियो कि थिएन, केही औषधिहरू प्रयोग भएको छ जसले मांसपेशीको रोग उत्पन्न गर्छ, या बिरामी त्योभन्दा अगाडि या तत्कालै चाहिँ कुनै अरू अन्य रोग लिएर सिरियस भएर चाहिँ धेरै लामो समयसम्म ओछ्यानमै बस्नुपर्ने या एडमिटेड भएर बस्नुपर्ने रोगको अवस्था छ कि छैन, ती कुराहरूमा चाहिँ विशेष गरेर फोकस गर्नुपर्छ। सँगसँगै चिकित्सकले बिरामीमा कुन भागमा कमजोरी छ, पावरको टेस्ट, स्ट्रेन्थको टेस्ट भनिन्छ। त्यस्तै चाहिँ ह्यामरले चाहिँ रिफ्लेक्सेसहरू चेक गरिन्छ र सेन्सेसन, अनुभूति चेक गरिन्छ, खास गरेर पेन सेन्सेसन, टच सेन्सेसन र भाइब्रेसन, पोजिसन चेक गरेर। यो मायोप्याथीमा, प्योर मायोप्याथीमा चाहिँ अनुभूति चाहिँ जहिले पनि नर्मल हुन्छ, रिफ्लेक्सेसहरू जहिले पनि नर्मल या कम हुन्छ, डिक्रिज भएको हुन्छ। यदि मांसपेशी सुक्दै गएको छ या धेरै नै कमजोरी आइसकेको छ भने रिफ्लेक्सेस जहिले पनि नर्मल या डाउन हुन्छ, कहिले पनि हाई हुँदैन। सो मसल डिजिजले गर्दा रिफ्लेक्स कहिले पनि बढ्दैन। यदि बढेको देखिन्छ भने त्यो मांसपेशीको रोग होइन कि भन्ने कुरो हामीले शङ्का गर्नुपर्छ। सँगसँगै चाहिँ टोन र के अरे चाहिँ हात गोडामा कडापन प्रायः देख्दैन, तर केही मायोप्याथीमा हामीले के देखेका छौँ त्यहाँ चाहिँ मासुहरूमा, जोइन्टहरूमा कन्ट्र्याक्चर आउने भएकोले त्यो चाहिँ कडापन अनुभूति हुन सक्छ। त्यसमा हामी त्यो चाहिँ डक्टर चाहिँ चिकित्सक सचेत हुन्छन्। मायोप्याथीको डायग्नोसिसकै क्रममा चाहिँ लक्षणको विश्लेषण र चिकित्सकद्वारा बिरामीको जाँचपछि चाहिँ केही परीक्षणहरू गरिन्छ, खास गरेर सङ्क्रमणको अवस्था छ कि छैन, मेटाबोलिक कारणहरू छ कि छैन, इलेक्ट्रोलाइटसँग सम्बन्धित केही इस्युजहरू हो कि त्यसको लागि ब्लड टेस्ट गरिन्छ, इलेक्ट्रोलाइट टेस्ट गरिन्छ। त्यस्तै इन्डोक्राइनको टेस्टहरूमा चाहिँ हार्मोनको टेस्ट, थाइरोइड हार्मोन, कर्टिसोलको लेभल, प्याराथाइरोइडको लेभल, क्याल्सियम म्याग्नेसियमको लेभल इत्यादि चेक गरिन्छ। सँगसँगै मसलको डिजिज हो भने र सुनिने खालको मसलको डिजिज हो या धेरै ऱ्यापिडली मसल टुक्रिने खालको डिजिज हो भने त्यहाँ सिपिके नामको इन्जाइम चाहिँ बढेको हुन्छ। सिपिके बढ्या छ वा छैन त्यसले चाहिँ हामीलाई धेरै मद्दत पुर्याउँछ चाहिँ कुन प्रकारको मायोप्याथी या मस्कुलर डिस्ट्रोफी हो। त्यस्तै अटोइम्युन मार्करहरू, भ्यास्कुलाइटिक मार्करहरू, रोमेटिक मार्करहरू चाहिँ रगतबाटै टेस्ट गरिन्छ, त्यो चाहिँ सेकेन्डरी मायोप्याथी हुन सक्छ। र जहाँ चाहिँ हामीलाई इनहेरिटेड या जेनेटिक मायोप्याथीको शङ्का लाग्छ त्यहाँ चाहिँ डायग्नोसिसमा कन्फ्युजन भयो या त्यसलाई थप स्योर गर्नलाई रगतबाटै जेनेटिक टेस्टहरू गरिन्छ। त्यस्तै यसलाई मसलको डिजिज हो कि अन्य ठाउँको नर्भस सिस्टमको अन्य ठाउँको डिजिज हो त्यो कुरो पत्ता लगाउनलाई नर्भ कन्डक्सन टेस्ट, जसलाई हामी एनसिएस भन्छौँ, या इएमजी मसलको चाहिँ इलेक्ट्रोमायोग्राफी, त्यहाँ मसलभित्रै निडल पसाएर या सर्फेस इलेक्ट्रोड हालेर चाहिँ त्यो मासुको डिजिज हो कि नर्भको डिजिज हो त्यो पत्ता लगाइन्छ। त्यस्तै केही मानिसमा मसल बायोप्सी, मसलको एउटा टुक्रा प्रभावित मसलबाट चाहिँ मसलको टुक्रा निकालेर मसलमा कुन प्रकारको चेन्जेसहरू आएका छन् त्यो कुरो पत्ता लगाएर चाहिँ रोगलाई पत्ता लगाउन यसले मद्दत पुर्याउँछ। त्यस्तै मसलको एमआरआई स्क्यान गरेर त्यो ठाउँमा चाहिँ कुन ग्रुपको मसलहरू, खास गरेर यो चाहिँ जेनेटिक या इनहेरिटेड मायोप्याथीमा हात या गोडामा कुन मांसपेशीमा सबभन्दा बढी असर परेको छ, कुन मांसपेशी बढी सुकेको छ, त्यसको अवस्था हेरेर पनि कुन प्रकारको इनहेरिटेड मसल डिजिज हो त्यो कुरो पत्ता लगाउन यसले मद्दत पुर्याउँछ। मायोप्याथीको उपचार। सो मसल सम्बन्धी लाग्ने रोगको उपचार गर्नलाई हामीसँग थुप्रै किसिमको अप्सनहरू छन्। अब यसको प्रभावकारिता मसलमा कुन प्रकारको रोग लागेको हो, अब खास गरेर जेनेटिक र इनहेरिटेड डिजिजमा धेरै अप्सन छैनन्। त्यसमा सपोर्टिभ उपचारको चाहिँ अहिलेसम्म जुन क्लिनिकल प्र्याक्टिसमा उपचार छ त्यो उपलब्ध छन्। बिस्तारै बिस्तारै चाहिँ अन्य उपचार जेनेटिक थेरापी र स्टेम सेल थेरापी जस्ता उपचारहरू अहिले रिसर्चमा छन्। त्यसका रिपोर्टहरू अहिले पनि, प्रयोगहरू चाहिँ अहिले पनि आइसकेका छैनन्। अब उपस्थित उपचारहरूमा, एभाइलेबल उपचारहरूमा चाहिँ खास गरेर इन्फ्लामेटरी मायोप्याथीमा चाहिँ स्टेरोइडको प्रयोग हुन्छ र लङ टर्म चाहिँ प्रयोग, त्यसमा चाहिँ धेरै लामो प्रयोग गर्ने भएकोले अन्य इम्युन सम्बन्धी इम्युन सप्रेसेन्टहरू भन्छौँ, त्यसमा चाहिँ एजाथायोप्रिन, माइकोफिनोलेट, साइक्लोस्पोरिन, मिथोट्रेक्सेट नामको चाहिँ औषधिहरू जसले कि इम्युनलाई टेकल गर्छ, त्यो बिरामीको इम्युन सिस्टमलाई अलिक कम गरिदिन्छ र त्यस अनुरूप चाहिँ रोगलाई चाहिँ यसले नियन्त्रित गर्न सजिलो पार्छ। केही डिजिजेसहरूमा जहाँ यी औषधिहरू त्यति प्रभावकारी छैनन्, रोग चाहिँ एकदमै बढ्ने खालको रोग छ भने त्यहाँ बायोलोजिकल एजेन्टमा खास गरेर मोनोक्लोनल एन्टिबडी रितुक्सिम्याब भन्ने औषधिको प्रयोग गरिन्छ। यदि रोग एकदमै एग्रेसिभ छ, एकदमै ऱ्यापिडली बढ्दै गएको छ, बिरामीको सास प्रश्वास र बिरामीको निल्ने प्रक्रियामा समेत समस्या ल्याइसकेका छ भने त्यस्तो अवस्थामा चाहिँ रगत सफा गर्ने प्लाज्मा एक्सचेन्ज र सर्ट टर्म चाहिँ आइभिआइजी इम्युनोग्लोबुलिन चाहिँ आइभी इम्युनोग्लोबुलिन भनिन्छ, त्यसको प्रयोग चाहिँ खास गरेर सिभियर डिजिजमा त्यो अवस्थाबाट चाहिँ बिरामीलाई निकाल्नलाई चाहिँ प्रयोग गरिन्छ। सँगसँगै सपोर्टिभ इलाजमा चाहिँ फिजिकल थेरापी, अकुपेसनल थेरापी र रेगुलर एक्सर्साइज गर्ने चाहिँ माइल्ड टु मोडरेट एक्सर्साइज गर्ने चाहिँ सल्लाह दिइन्छ। मायोप्याथीको उपचार अन्तर्गत नै अब लाइफस्टाइल मोडिफिकेसन र सपोर्टिभ थेरापीमा चाहिँ बिरामीमा एडिक्वेट रेस्ट, आवश्यकता अनुसार चाहिँ वाकर र व्हिलचेयरको चाहिँ सपोर्ट, त्यस्तै चाहिँ स्ट्रेसको म्यानेजमेन्ट, तनाव कम गर्ने प्रक्रियाहरूमा इन्भल्भ गर्नुपर्छ। त्यस्तै ब्यालेन्स डाइटको प्रयोग र स्पिच र स्वालोइङ थेरापी, जहाँ चाहिँ बोल्न र निल्न गाह्रो छ त्यस्तोमा चाहिँ स्पिच थेरापिस्ट र स्वालोइङ थेरापिस्ट कहाँ लगेर त्यसको चाहिँ थेरापी गराएर त्यसमा सहज बनाउन सकिन्छ। र कन्ट्र्याक्चरको अवस्थामा जहाँ चाहिँ कडापन धेरै आइसकेको छ, कन्ट्र्याक्चर आइसकेको छ, त्यस्तो अवस्थामा चाहिँ अर्थोपेडिक सर्जरी गरेर त्यसलाई रिलिज गरेर पनि यसमा त्यस्ता बिरामीलाई सहज पुर्याउन सकिन्छ। अब ट्रिटमेन्ट अन्तर्गत नै अर्को ट्रिटमेन्ट भनेको खास गरेर जेनेटिक या हेरिडिटरी मायोप्याथिजहरूमा चाहिँ एक्सपेरिमेन्टल ट्रिटमेन्टको रूपमा अहिले जिन थेरापी र स्टेम सेल थेरापीहरूको रिसर्च एकदमै हाई लेभलमा भइरहेछन्। तर अहिलेसम्म चाहिँ त्यो क्लिनिकल प्र्याक्टिसमा चाहिँ युजुअल क्लिनिकल प्र्याक्टिसमा आइसकेका छैनन्, फाटफुट यसको चाहिँ प्रयोग भइरहेछन्। र यसमा चाहिँ रेगुलर चेकअप गरेर चाहिँ त्यो रोग कता गइरहेछ, रोग कुन स्पिडमा बढिरहेछ, के के समस्याहरू छन् र त्यसको सपोर्टिभ उपचारहरू के के हुन सक्छन्, ती कुराहरू एड्रेस गर्दै जानुपर्छ। र यसमा चाहिँ बिरामी र बिरामीको के अरे पेसेन्ट पार्टीको स्ट्रेस म्यानेजमेन्ट पनि एउटा ठुलो चाहिँ यसमा रोल खेल्छ। धन्यवाद।